प्रधानमन्त्री सुशीला कार्की र एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। बिहिबार बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको भेटमा दुईजना बीच झण्डै 2 घण्टा कुराकानी भएको हो। पूर्व प्रधानमन्त्री ओली बिहिबार बिहान 9 बजे प्रधानमन्त्री कार्कीलाई भेट्न बालुवाटार पुगेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। कार्कीसँगको भेटमा ओलीले निर्वाचनलाई भयरहित, स्वतन्त्र र निष्पक्ष बनाउन सुरक्षा चुनौती यथावत रहेको भनी चासो राखेका थिए। जवाफमा प्रधानमन्त्री कार्कीले निर्वाचनका लागि बुधबारदेखि 80,000 सेना खटाइसकेको र अब सुरक्षामा कुनै कमी कमजोरी नहुने भएकाले ढुक्क भएर निर्वाचनमा लाग्न आग्रह गरिन्। प्रधानमन्त्रीलाई भेट्न ओलीसँग एमाले नेता विष्णु रिमाल पनि बालुवाटार पुगेका थिए। वर्तमान सरकारले गर्ने निर्वाचन निष्पक्ष हुनेमा प्रश्न उठाएका ओलीले निर्वाचन सार्ने विषयमा प्रधानमन्त्री कार्कीले दिएको अभिव्यक्तिबारे पनि चासो राखेका थिए। जवाफमा प्रधानमन्त्री कार्कीले हिमाली जिल्लामा हिमपात भएमा दोस्रो चरण गर्ने बताएकी थिइन्। यसअघि प्रधानमन्त्री कार्की र एमाले अध्यक्ष ओलीबीच 24 पुसमा भेटवार्ता भएको थियो।